Hello everyone, welcome back to normal vlog. फेरि पनि नर्मल भ्लगमा म तपाईँहरूलाई स्वागत गर्दै सम्पूर्ण साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। सो आज चाहिँ म यहाँ ठ्याक्कै यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन होइन, काठमाडौँमा छु सायद, यो तपाईँ गोकर्णेश्वर हुनसक्छ। सो यहाँबाट देखिने भ्यूहरू म तपाईँहरूमा सेयर गर्ने नै छु। सम्पूर्ण सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु, सन्चै छु। र तपाईँहरूलाई पूर्ण जानकारी दिन चाहन्छु कि काठमाडौँको भ्यू म तपाईँहरू समक्ष ल्याएर दिने नै छु। तपाईँहरू यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने, यदि हेर्दै हुनुहुन्छ भने तपाईँहरू यो च्यानललाई सब्सक्राइब होइन, लाइक कमेन्ट सब्सक्राइब पनि माया गर्नुहोला। Thank you. अब तपाईँहरूलाई म यहाँको भिडियो म देखाएर देखाउने छु। सो हेर्न सक्नुहुन्छ, टक्क हेर्नु है, अनि पारा है तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्य, यानि कि यहाँ काठमाडौँको अब होइन भ्यू है। तपाईँहरू हेर्न सक्नुहुन्छ, टोटल यहाँदेखि देखिने रहेछ, धेरै टाढा टाढासम्म पारीसम्म छ होइन। सो वास्तवमा तपाईँहरूलाई म के देखाउन चाहन्छु भने एयरपोर्ट है, एयरपोर्ट पनि छ। टक्क एयरपोर्ट हेर्नु होला। यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ सायद होइन। यहाँ तपाईँहरूलाई म देखाउने छु एयरपोर्ट है, त्यो एकदम खाली ठाउँ भएको एयरपोर्ट हो यो, टक्क एयरपोर्ट हो होइन। त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ टोटल यहाँको भ्यू होइन, बबाल एन्ड डेन्जर देखिरहेको छ। त्यही हो, धेरै होइन टाढा टाढा देखिँदैछ, बवाल देखिँदैछ। सो होइन त्यही हो, अब हामी लाग्नुपर्ने हुन्छ है, त्यही हो। त मेरो भेना पुरै हाँस्दै आउनुहुँदैछ होइन। त्यही हो, हेर्न नभुल्नु होला, च्यानललाई माया गर्नुहोला, लाइक कमेन्ट अनि सेयर पनि गर्नुहोला है। ठ्याक्कै यो ठाउँको नाम के भन्छ?
झन्डा पार्क भन्छ।
झन्डा पार्क। सो तपाईँहरू हेर्न सक्नुहुन्छ है, झन्डा पार्कबाट देखिने दृश्य। ठ्याक्कै नाम थाहा थिएन, अहिले म एकजना भाइलाई सोधेर त्यहाँ झन्डा पार्क रहेछ यो ठाउँको नाम। अचानक भेट भयो यो ठाउँसँग है। म यहाँ घुम्न आएको त होइन, थोरै काम परेको थियो। सो ठाउँ राम्रो लागेर म तपाईँहरूलाई यहाँ भिडियो गरेर देखाउँदैछु है। यस्तो छ ठाउँ होइन। अब हामी छुट्नेछौँ, त्यही हो।